सुदन गुरुङ र रविको ज्यान खतरामा। बङ्गलादेशमा जेनजी लिडरको हत्या भए जस्तै गरी रवि र सुदनको पनि हत्या हुन सक्ने भन्दै इन्डियादेखि आयो यस्तो म्यासेज। केही दिन अघि मात्र ढाकामा विद्यार्थी नेता शरीफ उस्मान हादीको गोली हानी हत्या गरिएको थियो। डिसेम्बर 12 मा ढाकाको एक मस्जिदबाट बाहिर निस्कँदै गर्दा नकाबधारी आक्रमणकारीहरूले उनीमाथि गोली प्रहार गरेका थिए। गम्भीर घाइते हादीलाई उपचारका लागि सिङ्गापुरको अस्पतालमा एयरलिफ्ट गरिएको थियो, तर डिसेम्बर 18 मा उपचारकै क्रममा उनको मृत्यु भएको थियो। त्यसैगरी एक अपरिचित इन्डियन नम्बरबाट आफू एक इन्डियन लयरसँग काम गर्ने बताउँदै रवि र सुदनको पनि बङ्गलादेशका विद्यार्थी नेता उस्मान हादीको जस्तै गरी हत्या हुन सक्ने भन्दै म्यासेज पठाएका हुन्। उनले म्यासेजमा भनेका छन्, सर नमस्ते, तपाईलाई एउटा सूचना दिनु थियो। म इन्डियाको मुम्बईबाट बोल्दैछु। फागुन 21 भन्दा अगाडि सुदन गुरुङको ज्यान जोखिममा छ। उहाँलाई अलि सुरक्षित रहन भनी खबर पुर्याइदिनुहोस्। मैले उहाँको नम्बर धेरै खोजेँ तर कतै भेटिनँ। हजुरप्रति धेरै भरोसा भएका कारण हजुरलाई यो खबर दिँदैछु। उनले अगाडि थपेका छन्, यता गाईँ गुइँ हल्ला छ। जसरी बङ्गलादेशमा जेनजी लिडर मारिए त्यसरी नै सुदन गुरुङ कि रबि लामिछाने मारिन सक्छन्। ती अपरिचित व्यक्तिले आफ्नो परिचय बाहिर नल्याउन पनि भनेका छन्। उनले दोस्रो दिन फेरि म्यासेज पठाउँदै भनेका छन्, सर तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, रवि दाई र सुदन गुरुङको ज्यान खतरामा छ। उनले आफू एक इन्डियन लयरसँग काम गर्ने बताउँदै थप भनेका छन्, मैले अलिकति सुइँको पाएको छु, तपाईँ रवि दाईलाई बचाइदिनुहोस् प्लिज भन्दै उनले म्यासेजमा थपे, रवि दाईको प्रोटेक्सन पुलिसले भन्दा पनि देशभक्त युवाहरूलाई एकट्ठा गरेर कडा प्रोटेक्सनमा राख्नुहोस्। यो म्यासेज एचटिभी खबर मिडियाका पत्रकार दिवाकर शाहको प्राइभेट नम्बरमा आएको हो। पत्रकार शाहले आफ्नो मिडिया एचटिभी खबर मार्फत सार्वजनिक गर्नुभएको छ। यो म्यासेजको सत्य तथ्य र आधिकारिक स्रोतको आफू जानकार नभएको एक अपरिचित भारतीय नम्बरबाट आफ्नो प्राइभेट नम्बरमा म्यासेज आएको यदि गृह मन्त्रालय लगायत सुरक्षा निकायलाई सत्य तथ्य पत्ता लगाउन म्यासेज आएको नम्बर र डिटेल चाहिएमा आफूले जुनसुकै बेला पनि उपलब्ध गराउने पत्रकार शाहले बताउनु भएको छ। यसैगरी हामी पनि गृह मन्त्रालय लगायत सुरक्षा निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। म्यासेजको आधिकारिक स्रोत र सत्य तथ्य पत्ता लगाई यदि कसैले डर र अफवाह फैलाउन रचेको प्रपञ्च हो भने दोषीलाई कडाभन्दा कडा कारबाही होस्। तपाईलाई के लाग्छ? सत्य हो जस्तो लाग्छ कि कसैले अफवाह फैलाएको जस्तो लाग्छ? कमेन्ट गर्नुहोस्।